बुवा, हजुरको याद खुब आउँछ। आमाको लागि धेरै लेखिएको छ, सबैभन्दा कम लेखिएको छ त मात्र पितामा। पिता जो हाम्रो लागि सबैभन्दा बढी त्याग गर्नुहुन्छ, काम गर्दा गर्दै जसको काँध जोग्छन्, तर कहिले हामी उहाँलाई धन्यवाद दिँदैनौँ। आउनुहोस् आज उहाँलाई धन्यवाद दिउँ। हामी सबै आफ्नो पितालाई याद गरौँ। जब म बिहान उठ्थेँ त कोही एकदम थाकेको भए पनि काममा जानुहुन्थ्यो, त्यो हुनुहुन्छ पिता। जब मम्मी गाली गर्नुहुन्थ्यो त कोही चुप लागेर हाँसिराख्नुहुन्थ्यो, त्यो हुनुहुन्छ पिता। यो दुनियाँ पैसाले चल्छ, तर कोही मात्र मेरा लागि पैसा कमाइराख्नु भएको छ, त्यो हुनुहुन्छ पिता। रुख त आफ्नो फल खान सक्दैन, त्यसैले हामीलाई दिन्छ, तर कोही आफ्नो पेट खाली राखेर पनि मेरो खाली पेट भर्नुहुन्छ, त्यो हुनुहुन्छ पिता। खुसी त मलाई हुनुपर्थ्यो कि उहाँलाई मैले पाएँ, तर मेरो जन्म ल्याउनुको खुसी कोही अरू मनाउनु भएको थियो, त्यो हुनुहुन्छ पिता। म आफ्नो छोरा शब्द सार्थक बनाउन सक्छु कि सक्दैन थाहा छैन, तर कोही बिना स्वार्थको आफ्नो पिता शब्द सार्थक बनाउँदै जानुभएको छ, त्यो हुनुहुन्छ पिता। सपना त मेरा थिए, तर ती सपनालाई पुरा गर्ने बाटो कोही अरू देखाइरहनु भएको थियो, त्यो हुनुहुन्छ पिता। घरमा सब आफ्नो प्रेम देखाउँछन्, तर कोही बिना प्रेम देखाएर नै यति प्रेम गरिराख्नु भएको छ, त्यो हुनुहुन्छ पिता। म त सिर्फ आफ्नो खुसीमा हाँस्छु, तर मेरो खुसी देखेर कोही आफ्नो दुःख भुलाउनुहुन्छ त त्यो हुनुहुन्छ पिता।